नेपालको भूमि प्रयोग गर्दै व्यापार गर्ने दुई ठूला शक्ति राष्ट्र भारत र चीन बीचको सहकार्य आज विश्व राजनीतिमा चर्चामा छ। जसरी पनि आफ्नो व्यापार साम्राज्य खडा गर्न लागि परेको चीन र अमेरिकासँग समेत सम्बन्ध चिच्याएको भारतको मोदी सरकार फन्डा राजनीतिमा अबल मानिन्छ। के भारत र चीन बीचको यो सहकार्य दीर्घकालीन बन्न सक्ला कि क्षणिक र देखावटी मात्र हो? या भारत पाकिस्तान युद्धमा पर्दा पछाडि रहेको चीनसँग भारत डराएर हात बढाएको हो भन्ने कुरा प्रश्न बाहिर आइसकेको छैन। 1962को युद्धले छोडेका यी दुई देशबीचको सहकार्य कति स्थायित्व होला त्यो त समयले देखाउँछ। जब भारत पाकिस्तान माथि जाई लाग्यो अनि उत्तर चीनको तर्फबाट पाकिस्तानले साथ पायो, त्यसबेला नै भारतलाई सबैभन्दा ठूलो झट्का लागिसकेको थियो। पछिल्लो समयमा भएको भारत पाकिस्तान युद्धमा भारतले नसोचेको परिणाम छोटो समयमा बेहोर्नु पर्यो। त्यसको प्रमुख कारण थियो चीन। भारत र पाकिस्तान बीच भएको युद्धमा जब चीन खुलेर पाकिस्तानको पक्षमा लाग्यो, परिणाम भारतले घुँडा नटेकी उपाय नै रहेन। भारत पाकिस्तानसँगको युद्ध विराम गर्न तयार मात्र भएन, चीनसँग हात बढाउने रणनीति पनि लिन पुग्यो। यति बेला भारत र चीन बीचको सम्बन्धलाई लिएर अन्तर्राष्ट्रिय स्तरमा नै चर्चा चुलिरहेको छ भने दुई ठूला मुलुक बीचको हिमचिमको मार नेपाललाई परेको छ। भविष्यका युद्धमा चीनले आफ्ना विरोधी राष्ट्रहरूलाई गर्ने सहयोगको डर भारतमा पसिसकेको देखिन्छ भने चीन पनि यही मौका छोपी भारततर्फ आफ्नो व्यापार विस्तार गर्ने रणनीतिमा रहेको बुझ्न गाह्रो छैन। पछिल्लो समय सम्बन्ध सुधारको प्रयास स्वरूप चिनिया विदेश मन्त्री वाङ यी भारत भ्रमणमा आए, जहाँ उनीहरूले 12 बुँदे महत्वपूर्ण सम्झौता गरेका छन्। पाकिस्तानसँगको युद्धपछि एक महिना अघि मात्रै भारतीय विदेश मन्त्री एस जयशंकर चीन गएका थिए। चीन भ्रमणका क्रममा पनि उनले महत्वपूर्ण सम्झौता गरेका थिए। सन् 2020मा गलवान सीमा क्षेत्रमा दुई मुलुकका सुरक्षाकर्मीबीच भएको झडपपछि पहिलो पटक भारतीय विदेश मन्त्री चीन र चिनिया विदेश मन्त्री भारत आएका हुन्। गलवान झडपपछि दुई मुलुकबीचको सम्बन्ध चिसिएको थियो। दुई मुलुकले अझै पनि एक अर्कालाई अविश्वास, आशंका र असमझदारीको दृष्टिकोणले हेर्दै आएका छन्। आफ्नो परम्परागत प्रभाव क्षेत्र दक्षिण एसियामा चीनले आफ्नो उपस्थिति बढाउँदै गएकोमा भारतलाई चित्त बुझेको छैन। उता अमेरिका नेतृत्वको सुरक्षा साझेदारी क्वाड, इन्डो पेसिफिक सैन्य संरचनामा भारतको उपस्थितिलाई चीनको टाउको दुखाइ छ। त्यसबाहेक दुई देशबीच सीमा विवाद, तिब्बत मामिला, व्यापार असन्तुलन जस्ता विषय धेरै छन्। दुई मुलुकले गत वर्ष पनि सम्बन्ध सुधारको प्रयास गरेका थिए। गत वर्षको अक्टोबर महिनामा रुसको कजानमा आयोजित ब्रिक्स सम्मेलनका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता भएको थियो। उक्त भेटवार्तापछि दुई मुलुकबीच सम्बन्ध सुध्रिने अपेक्षा गरिएको थियो। त्यसबेला कैलाश मानसरोवर यात्रा खुला गर्ने र दुई मुलुकबीच हवाई सेवा सुचारू गर्ने विषयमा सहमति भएको समाचार सार्वजनिक भएको थियो, तर त्यो प्रयास सफल हुन सकेन। भौगोलिक रूपमा नजिकै रहेका पूर्वका दुई सभ्यता र उदीयमान अर्थतन्त्र बीचको सम्बन्धलाई सद्भाव र आपसी सफलताको खीरमा पुर्याउन दुवै देशले सहकार्य गर्नुपर्नेमा दुवै देश सहमत देखिएका छन्। तर यसलाई व्यवहारमा कसरी उतार्ने भन्ने चुनौती अहिले पनि पहाड जस्तै खडा छ। भारतसँग सम्बन्ध सुधारका लागि चीन तयार रहेको यसअघि नै बेजिङले भनिसकेको छ। आज पनि भारत चीन सम्बन्धमा 1962को युद्धले छोडेको छाया बलियो छ। सीमामा उब्जिने विवाद र अविश्वासको राजनीति दुवै देशका लागि चुनौती बनेको छ। प्रश्न यति बेला पनि उही छ के भारत र चीन बीचको भविष्य विश्वासमा आधारित नयाँ यात्रातर्फ मोडिन्छ वा इतिहासकै छायामा अल्झिरहन्छ? भारत र चीन बीचको सम्बन्ध इतिहासमै असहज रहँदै आएको छ। दशकौंदेखि सीमा विवाद दुवै देशबीच तनावको प्रमुख कारण बनेको छ। यही विवादकै परिणाम स्वरूप 1962मा तत्कालीन एसियाली राजनीति हल्लाउने युद्ध भयो। हिमालय भूभागमा उठेको विवाद केवल भौगोलिक रेखाको प्रश्न मात्र थिएन, त्यसमा राजनीतिक सुरक्षा र रणनीतिक प्रश्नहरू पनि गाँसिएका थिए। 1959मा चीनमा भएको तिब्बती विद्रोहपछि भारतले दलाई लामालाई शरण दिएको घटनाले दुवै मुलुकबीचको अविश्वासलाई झन गहिरायो। त्यसपछि सीमामा लगातार हिंसात्मक झडपहरू भए। चीनले घोषणा गरेको वास्तविक नियन्त्रण रेखासँग भारत असहमत रहँदै म्याकमोहन लाइनको आसपास आफ्ना चौकी स्थापना गर्यो। यही नीतिले अन्ततः युद्धतर्फ डोर्यायो। 20 अक्टोबर 1962मा चीनले लद्दाख र पूर्वी क्षेत्रमा एकैसाथ आक्रमण गर्दै भारतीय चौकीहरू कब्जा गर्यो। युद्धको क्रममा चिनिया सेना सैन्य दृष्टिले बलियो साबित भयो र तवाङदेखि चसुलसम्म आफ्नो प्रभाव जमायो। चीनले 20 नोभेम्बरमा युद्ध विराम घोषणा गरे पनि अक्साई चीन भारतको नियन्त्रणबाट सदाका लागि टाढा भयो। यो युद्ध कठोर हिमाली भौगोलिक परिस्थितिमा लडिएको थियो।
14,000 फिटभन्दा माथि सैनिकलाई खाना, राशन र लजिस्टिक आपूर्ति गर्न कठिनाई थियो। आश्चर्यजनक कुरा के छ भने दुवै देशले नौसेना वा वायुसेना प्रयोग नगरी स्थलगत युद्धमै सीमित रहेका थिए। यस्तो इतिहास बोकेका पूर्वका दुई ठूला शक्ति राष्ट्रहरू एक सानो सार्वभौम राष्ट्र नेपालको जमिन प्रयोग गर्दै जबरजस्ती व्यापार नाकाका रूपमा प्रयोग गर्ने भन्दै सहमति गरिरहेका छन्। के यी दुई राष्ट्रको मिलन स्थायी होला त? आज यो प्रश्न सबैतिर उठिरहेको छ। भारतले नेपाली भूमि लिपुले, कालापानी र लिम्पियाधुरालाई आफ्नो नक्सामा समेटेपछि नेपालमा ठूलो विरोध भयो। भारतीय सेना प्रमुखले नै त्यसको दोष चीनलाई दिए। यसअघि दुवै देशले नेपाललाई जानकारी नै नदिई मानसरोवर जाने बाटो निर्माणमा सहमति जनाएका थिए, जुन नेपालले आपत्ति जनाएपछि चीन पछि हट्न बाध्य भएको थियो। भारत चीन सम्बन्ध सन् 1962 को सीमा युद्धपछि धेरै पटक तिक्ततापूर्ण रहेको इतिहास छ। हालै अमेरिकाले क्वाड समूह मार्फत चीनलाई घेर्ने रणनीतिमा भारतलाई सामेल गरेपछि सम्बन्ध फेरि चिसिएको थियो। तर रुस युक्रेन युद्धपछि भने भारत र चीनबीच केही हदसम्म निकटता देखिएको छ। अहिले अमेरिकाले भारततर्फ अतिरिक्त 25% ट्यारिफ सहित 50% कर लगाएपछि भारत चीनतर्फ ढल्किएको छ। चीनले अमेरिकाले भारतमाथि लगाएको ट्यारिफको विरोध गरेको छ, जबकि अमेरिकाले चीनमाथिको ट्यारिफ भने 90 दिनका लागि निलम्बन गरेको छ। यसअघि गहुँ निर्यातमा भारतले लगाएको प्रतिबन्धलाई G7 देशहरूले आलोचना गरे पनि चीनले खुलेर समर्थन गर्नु यसको उदाहरण हो। चीनले भारतलाई ब्रिक्स सम्मेलनमा आकर्षित गर्न चाहन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वयं चीन उपस्थित गराउने मनसायले चीनले भारतको पक्ष लिएको कूटनीतिक वृत्तको बुझाइ छ। ब्रिक्स सम्मेलन र G7 बैठक एकैपटक नजिकै भइरहेका छन्। युक्रेन युद्धका कारण अमेरिका नेतृत्वको पश्चिमी राष्ट्रहरूले भारत र चीनलाई आलोचना गरिरहेका बेला भारत दुवै पक्षसँग सम्बन्ध सन्तुलनमा राख्ने प्रयत्नमा छ। भारतको रक्षा सामग्रीमा रुसप्रतिको निर्भरता अझै उच्च छ, त्यसैले पश्चिमासँग पूर्ण रूपमा उभिन भारतलाई सहज छैन। यद्यपि सीमा विवादका कारण राजनीतिक रूपमा सम्बन्ध तनावपूर्ण भए पनि भारत चीन व्यापार विस्तारमै छ। सन् 2021मा मात्र दुवै देशबीचको व्यापार 125 अर्ब डलरसम्म रहेकोमा अहिले 127.7 अर्ब अमेरिकी डलर पुगेको छ। यसै सन्दर्भमा भारत र चीनबीच देखिएको बदलिदो समीकरणले नेपाल जस्ता छिमेकी मुलुकहरूलाई बढी सचेत रहनुपर्ने देखिन्छ, किनभने यी दुई मुलुकबीचको प्रतिस्पर्धा प्राय नेपाल जस्ता साना मुलुकहरूको भूमिमा प्रभाव जमाउने क्रममा प्रकट हुने गर्दछ।